Hello everyone, welcome back to VB News. Continuing the working capital म्यानेजमेन्टको video, हामीले युनिट 4को चाहिँ प्रब्लम 4.13सम्म चाहिँ अगाडिको पार्टहरूमा सल्भ गरिसकेको छौँ। यदि हजुरहरूले हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला है त। आज पनि हामी प्रब्लम 4.14, जो चाहिँ हाम्रो क्यास बजेट, हामीले एज युजुअल पहिला गरेको न्युमेरिकलहरूभन्दा अलिकति डिफ्रेन्ट छ यो न्युमेरिकल चाहिँ। यसको हामीले फर्मेट पनि जान्नुपर्ने हुन्छ, प्लस इक्जाम पोइन्ट अफ भ्यूले यो एकदम इम्पोर्टेन्ट पनि छ। 20 मार्क्समा आउन सक्छ है यो क्यास बजेट चाहिँ। हामीले यसलाई त्यही भएर राम्ररी पढ्नुपर्ने हुन्छ। अब यसको लागि हाम्रो के हुन्छ त भन्दा एउटा फर्मेट हुन्छ। अब फर्मेट हामी डिस्कस गर्छौँ अनि हामी न्युमेरिकल कसरी गर्ने भनेर चाहिँ हेर्छौँ है। अब क्यास बजेटको फर्मेटमा चाहिँ के हुन्छ भन्दा फर्स्टमा हामीले ओपनिङ अर बिगिनिङ ब्यालेन्स दिएको हुन्छ, त्यो अमाउन्ट लेख्छौँ। अनि त्यसपछि क्यास रिसिप्ट एमा चाहिँ हामीले के गर्छौँ भने यो ओपनिङ ब्यालेन्समा यो कुराहरू चाहिँ जोड्छौँ के cash sales, collection from debtors, previous month sales, interest, dividend receive, investment, योहरू चाहिँ हामीले जोड्छौँ। अनि यो जोडेर हामीले यहाँ यो पहिला सुरुमा टोटल क्यास रिसिप्ट लेख्छौँ यो सबै जोडेर। त्यसपछि हामीले अब क्यास डिसबर्समेन्टलाई चाहिँ लेस गर्नुपर्ने हुन्छ। त्यसमा के पर्छ भन्दा payment to creditors, wage and salaries, payment of interest, payment of rent, dividend payment, sales commission, purchase, यस्तो कुराहरू चाहिँ के पर्छ त क्यास डिसबर्समेन्टभित्र पर्छ। यो पनि हामीले जोडेर टोटल क्यास डिसबर्समेन्ट बी निकाल्छौँ। त्यसपछि हामीले सरप्लस हो कि डेफिसिट हो ए माइनस बी गरेर निकाल्छौँ। ए माइनस बी गर्दा पोजिटिभ आयो भने त्यो सरप्लस हुन्छ, नेगेटिभ आयो भने त्यो के हुन्छ त डेफिसिट हुन्छ। अनि बरोइङ अर रिपेमेन्ट, अब हामीलाई अमाउन्ट पुगेन भने चाहिँ हामीले बरोइङ गर्नुपर्ने हुन्छ। हामीले बरोइङ गर्छौँ र अर्को वर्षमा गएर हामीले बरो गरेको अमाउन्टको चाहिँ अब धेरै आयो भने हामीले त्यो वर्ष चाहिँ कति बरो गर्थ्यो रिपेमेन्ट गर्नुपर्ने हुन्छ। यो हामीले न्युमेरिकल गर्दा थाहा पाउँछौँ। त्यसपछि हाम्रो इन्डिङ ब्यालेन्स आउँछ। यो इन्डिङ ब्यालेन्स अर्को मन्थको लागि के हुन्छ या अर्को वर्षको लागि के हुन्छ त भन्दा बिगिनिङ ब्यालेन्स भएर जान्छ। हामीले यसरी यो फर्मेटहरू चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ र हामी अब न्युमेरिकल सल्भ गर्छौँ प्रब्लम 4.14को। यसको लागि हामीलाई के भनेको छ भन्दा Nilgiri Suppliers is planning to request a line of credit from its bank. अब नीलगिरी सप्लायर्सले चाहिँ अब लाइन अफ क्रेडिट चाहिँ ब्याङ्कबाट रिक्वेस्ट गर्ने प्लान गरेको रहेछ। Finance manager has estimate the following sales forecast for the firm for parts of 2023 and 24. Finance म्यानेजरले चाहिँ 23 र 24को लागि चाहिँ यो सेल्स चाहिँ फरकास्ट गरेछ। अब मे 2023, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर र जनवरी 2024को सेल्सको अमाउन्टहरू चाहिँ यहाँ दिएको छ। अनि हामीलाई के भन्यो भन्दा collection estimates obtained from the credit and collection department are as follows. अब के के कलेक्सन भयो अनि क्रेडिटमा त्यो सबै यहाँ हामीलाई दिएको रहेछ। Collection within the month of sales 10%। अब हामीले जुन महिनामा बेच्यौँ नि त्यही महिनाको कलेक्सन चाहिँ के रहेछ त भन्दा 10% रहेछ। कलेक्सन the following month, त्यसपछि त्यसलाई फलो गर्ने मन्थमा चाहिँ 75% रहेछ। अनि सेकेन्ड फलो गर्ने मन्थमा 15% रहेछ। पेमेन्ट फर लेबर र मेटेरियलको पेमेन्ट चाहिँ अब त्यो मन्थलाई फलो गर्ने एक मन्थमा चाहिँ इन्क्योर्ड भएको रहेछ। टोटल लेबर र मेटेरियल कस्ट चाहिँ यहाँ हामीलाई दिएको छ। अनि general and administrative salaries will amount to approximately rupees 27,000 general र एडमिनिस्ट्रेटिभ स्यालेरिज हुँदो रहेछ। लिज पेमेन्ट चाहिँ हाम्रो के रहेछ त 9,000, डिप्रिसिएसन चार्ज चाहिँ 36,000, त्यसपछि मिसलेनियस एक्सपेन्सेस 2700, अनि इन्कम ट्याक्स पेमेन्ट कति रहेछ 63,000, जो चाहिँ सेप्टेम्बर र डिसेम्बरमा मात्र छ। And the progress payment 180 चाहिँ के छ त अक्टोबरमा मात्र छ। अनि क्यास अन ह्यान्ड चाहिँ जुलाईमा चाहिँ कति छ हाम्रो रुपिस 1,32,000 छ। अनि मिनिमम क्यास ब्यालेन्स चाहिँ हाम्रो 90,000 हुनैपर्छ भनेर भन्यो पुरै क्यास बजेट पिरियडमा। अब हामीलाई मन्थली क्यास बजेट निकाल भन्यो for the last 6 month of 2023, 2023को last 6 मन्थको लागि। अब लास्ट 6 मन्थको 2023को भनेपछि यो त हाम्रो 2024को नि त। 2023को लास्ट 6 मन्थ भनेपछि 1 2 3 4 5 6 भनेपछि जुलाईबाट पऱ्यो। अब हामीले जुलाईबाट चाहिँ बनाउनु पऱ्यो। 4.14मा हाम्रो यहाँ के हुन्छ त पार्टिकुलर्स लेख्छौँ हामीले। अनि त्यसपछि 6 मन्थ भनेपछि जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर र डिसेम्बर गरेर लास्ट 6 मन्थको चाहिँ हामीले सल्भ गर्छौँ। पार्टिकुलर्स July, August, September, October, November र डिसेम्बर। अब हामीले फर्स्टमा के लेख्नुपर्छ भनेको थियौँ? हामीले ओपनिङ ब्यालेन्स लेख्नुपर्छ भनेको थियौँ। Opening balance. अब ओपनिङ ब्यालेन्स चाहिँ कति हुन्छ भनेर भन्दा जुलाईमा चाहिँ हाम्रो के छ त? क्यास अन ह्यान्ड जुलाई 1मा चाहिँ हाम्रो 1,32,000 चाहिँ मिनिमम क्यास रहेछ। भनेपछि हाम्रो मिनिमम क्यास भनेपछि हाम्रो ओपनिङ ब्यालेन्स कति रहेछ? 1,32,000। अब यो अगस्त, सेप्टेम्बर यिनीहरूको चाहिँ हामीले ओपनिङ ब्यालेन्स निकाल्नु मिल्दैन, किनभने जुलाईको क्लोजिङ भनेको बल्ल यसको ओपनिङ हुन्छ, यसको क्लोजिङ, यसको ओपनिङ हुन्छ। त्यही भएर सबै गरेपछि मात्र हामीले ओपनिङ ब्यालेन्सको अमाउन्ट लेख्न सक्छौँ। अब हामीले एड के गर्ने त भन्दा क्यास रेसिप्टलाई चाहिँ हामीले एड गर्छौँ। क्यास रेसिप्टभित्र हाम्रो के पर्छ? क्यास सेल्स पर्ने भयो। क्यास सेल्स हामीले फर्मेटमा डिस्कस गरिसकेको थियौँ। अब यहाँ हाम्रो क्यास सेल्स कति छ त? Collection estimates obtained from the credit and collection department are as follows रे के। अब within the month of sale, जुन मन्थमा सेल गर्यो नि, त्यही मन्थमा चाहिँ हाम्रो कति चाहिँ कलेक्सन गरेको रहेछ त भन्दा 10%। भनेपछि अब जुलाईमा कति कलेक्ट गर्यो? 10% अफ त्यही मन्थको सेल्स। कति हो जुलाईको सेल्स भनेको? 360, 1, 2, 3 गर्दा 36,000 चाहिँ जुलाईमा क्यास सेल्स भएको रहेछ। त्यसरी नै अगस्तमा पनि कति? 10% of 540, 1, 2, 3 गर्दा 54,000। यसरी नै हामीले सबै मन्थको चाहिँ सेल्सको चाहिँ के निकाल्छौँ त? 10% निकाल्छौँ। 72,000, 36,000, नोभेम्बरमा पनि कति? 36,000 र डिसेम्बरमा 9,000। अब यति भइसकेपछि हाम्रो के छ त? क्यास सेल्स गरेको। अनि त्यसपछि कलेक्सन अब आफ्टर वान मन्थ। अब यहाँ के भनेको छ भन्दा फेरि हाम्रो क्यास चाहिँ कहिले कलेक्सन भयो रे भन्दा one month following the sale। कति पर्सेन्ट? 75%। Collection after one month। अब वान मन्थ 30 कति? 75%। अब वान मन्थ पछि चाहिँ के भएछ त भन्दा 75% चाहिँ कलेक्सन भएछ। अब collection the following month sale। अब यो जुलाईलाई चाहिँ फलो गर्ने भनेको कुन मन्थले हो त भन्दा जुन। जुनको 75% चाहिँ कहिले कलेक्ट भएछ त? गएर जुलाईमा कलेक्ट भएछ। 75% अफ जुनको कति हो? 180, 1, 2, 3 गर्दाखेरि 1,35,000 चाहिँ हाम्रो कहिले कलेक्ट भएछ त? जुलाईमा कलेक्ट भएछ। त्यसरी नै हाम्रो के भनेको भन्दा अब सबैको निकाल्नु पर्यो। अब हामीले अगस्तमा चाहिँ collection the following month the sale। अब अगस्तलाई फलो गर्ने भनेको त कुन मन्थले हो? जुलाईले हो। जुलाईको 75% चाहिँ अब अगस्तमा गएर कलेक्ट भएछ। 75% अफ जुलाईको 75% of 361234, यो चाहिँ 2,70,000 चाहिँ हाम्रो के भएछ त? यहाँ गएर कलेक्ट भएछ, 1, 2, 3। त्यसरी नै सेप्टेम्बरमा हाम्रो कति कलेक्ट भयो? 4,05,000। त्यसरी नै यहाँ कति भयो? 54, 1, 2, 3, 4। त्यसरी 270, 1, 2, 3। त्यसरी नै कति भयो यहाँ पनि? 270, 1, 2, 3। अब एक मन्थ पछि 75% कलेक्ट भयो भन्यो। अनि हामीलाई फेरि के भन्यो त? Second month following the sale 15% रे। अब 2 मन्थ, कलेक्सन आफ्टर 2 मन्थको कति त? 15%। अब जुलाईलाई फलो गर्ने भनेको वान मन्थ भनेको जुन भयो, अर्को मन्थ भनेको के भयो त? मे भयो। मेको 15%, 15% of 180, 1, 2, 3 गर्दा 27,000 चाहिँ के भएछ त? जुलाईमा गएर कलेक्ट भएछ। अगस्तलाई फलो गर्ने भनेको फर्स्ट भनेको के हो? जुलाई। सेकेन्ड भनेको के हो? जुन। जुनको 15%, 180, 1, 2, 3 गर्दाखेरि यहाँ पनि 27,000 कलेक्ट भएछ। यसरी नै यहाँ कति भयो? 54,000, 81,000, 1,08,000 अनि 54,000 कलेक्ट भएछ।
यसरी चाहिँ हामीले कलेक्सन आफ्टर 2 मन्थ निकाल्न सक्छौँ। अब अरू त हामीलाई केही दिएको छैन नि त, कलेक्ट हुने अमाउन्ट, हामीले पाउने अमाउन्ट। त्यही भएर अब हामीले यहाँ के लेख्छौँ? टोटल क्यास रेसिप्ट ए। अब यो सबै जोडेर लेख्छौँ कि हामीले भनेको 132,123 plus 36,123 plus 135,123 plus 27,123 गर्दाखेरि हाम्रो कति आयो? 33,1234। यो चाहिँ हाम्रो के भयो त? क्यास रेसिप्ट भयो, यो जुलाईमा कलेक्ट भएको। अब यो अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरको चाहिँ हामीले अहिले टोटल निकाल्दैनौँ, किनभने हामीलाई अब यहाँ के भनेको छ भन्दा ओपनिङ ब्यालेन्स त हाम्रो यहाँ थाहा छैन। यसको क्लोजिङ आएपछि मात्रै यहाँ ओपनिङ आउँछ नि त। त्यही भएर हामीले यसको चाहिँ अहिले निकाल्दैनौँ। टोटल क्यास रेसिप्ट निकालिसकेपछि अब अर्को भनेको हामीले के निकाल्छौँ? बीमा क्यास डिसबर्समेन्ट निकाल्छौँ। क्यास डिसबर्समेन्ट बी निकाल्छौँ। अब एमा यो भनेको त हामीले लेस गर्नुपर्छ क्यास डिसबर्समेन्टलाई। अब क्यास डिसबर्समेन्टमा भनेको हाम्रो एक्सपेन्सेसहरू के के पर्छ त भन्दा के दिएको छ? Payment for labour and raw material are made typically during the month following the one in which this cost have incurred भनेको अब लेबर र र मेटेरियलको रहेछ। Labour and raw material, labour and raw material कति छ त? अब लेबर र र मेटेरियल चाहिँ कहिले तिर्छ त भन्दा वान मन्थ फलोइङ। अब जुलाईलाई फलो गर्ने भनेको कुन मन्थ हो? जुन हो। अब हो, जुनको अमाउन्ट चाहिँ के गर्दो रहेछ त? जुलाईमा तिर्दो रहेछ। अब जुलाईमा त हाम्रो जुनको तिर्यो भने अगस्तमा हाम्रो कुन तिर्छ? अगस्तलाई फलो गर्ने भनेको जुलाई हो भनेपछि 126,123 यसरी चाहिँ यहाँ तिर्ने भयो। यहाँ 882,123, 306,123, 234,123 र यहाँ 162,123। यसरी चाहिँ लेबर र र मेटेरियलको तिर्ने भयो। अब जेनरल र एडमिनिस्ट्रेटिभ स्यालेरी चाहिँ 27,000 अ मन्थ छ अरे। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ कति छ? 27,000 पर मन्थ भनेपछि सबै मन्थमा नै कति हुने भयो? 27,000 हुने भयो। 27,000, 27,000 र 27,000। अर्को हामीलाई के भनेको छ भन्दा lease payment under long term lease contracts will be ₹9,000 भनेको लिज पेमेन्ट। अब हामीले के के पेमेन्ट गरेको कुराहरू चाहिँ एमा आउँछ नि त, त्यही भएर लिज पेमेन्ट हाम्रो कति रहेछ? 9,000 a month, 9,000, 9,000, 9,000, 9,000, 9,000 र 9,000। अनि अर्को हामीलाई के भनेको छ भन्दा डेप्रिसिएसन चाहिँ 36,000 रे। डेप्रिसिएसन चाहिँ हाम्रो कति छ अरे त? 37,000 छ, ए 36,000 छ अरे। अब डेप्रिसिएसन चाहिँ हाम्रो एमा आउँदैन, किन भनेपछि डेप्रिसिएसन भनेको त नन क्यास आइटमहरू हो नि त, त्यो चाहिँ हाम्रो क्यास बजेटमा आउँदैन। त्यही भएर डेप्रिसिएसनको अमाउन्ट केही पनि भएन। अनि मिससेलेनियस एक्सपेन्सेस कति छ? 2700 a month. Miscellaneous expenses कति छ? 2700 a month. Expenses 2700, 2700, 2700, 2700, 2700 र 2700 छ। अनि त्यसपछि हामीलाई अरू के भनेको छ भन्दा इन्कम ट्याक्स पेमेन्ट 63,000 चाहिँ सेप्टेम्बर र डिसेम्बरमा मात्र रहेछ। इन्कम ट्याक्स पेमेन्ट चाहिँ कहिले रहेछ? दुईवटा मन्थमा मात्र रहेछ। सेप्टेम्बरमा एउटा 63,000, त्यसपछि अर्को भनेको कहिले रहेछ? डिसेम्बरमा 63,000 रहेछ। अनि हामीलाई अरू के भन्यो भन्दा प्रोग्रेस पेमेन्ट 1,80,000 चाहिँ न्यू डिजाइन स्टोरमा अक्टोबरमा रहेछ भनेपछि प्रोग्रेस पेमेन्ट चाहिँ हाम्रो एउटा मन्थमा मात्र रहेछ, भनेको अक्टोबरमा मात्र रहेछ 1,80,000। यति भइसकेपछि हाम्रो के भयो त? अब क्यास डिसबर्समेन्टको अमाउन्ट पनि सिद्धियो। अरू त हामीलाई केही भनेको छैन। अब यो जुलाई फर्स्टको अमाउन्ट हामीले ओपनिङ ब्यालेन्समा राखिहाल्यौँ। अब यो 90,000 के हो, अहिले हामी बुझ्छौँ। टोटल क्यास डिसबर्समेन्ट हाम्रो कति भयो? टोटल क्यास डिसबर्समेन्ट टोटल क्यास डिस्बर्समेन्ट भनेको हाम्रो बी भनेको हाम्रो यो सबै जोड्दा कति हुन्छ? 90,123 plus 27,123 plus 9,123 plus 2700 गर्दा 1,28,700, 128700 चाहिँ हाम्रो टोटल क्यास डिसबर्समेन्टको अमाउन्ट रहेछ। अब यति भइसकेपछि हामीले सरप्लस हो कि डेफिसिट हो भनेर, सरप्लस हो कि डेफिसिट हो भनेर कसरी निकाल्छौँ त? ए माइनस बी गरेर। अब ए भनेको हाम्रो कति छ? 33,1234 minus 128,700 गरेर हाम्रो 201,300 चाहिँ हाम्रो के हुने भयो त? अब सरप्लस भयो। अब सरप्लस हामीलाई पुग्ने इनफ पैसा त यहीँ भएपछि हामीले बरोइङ पनि गर्नु परेन, बरोइङ पनि गर्नु परेन। यहाँ कुनै पनि लोन नभएको भएर हामीले रिपेमेन्ट पनि गर्नु परेन र हाम्रो इन्डिङ ब्यालेन्स नै अब के हुन्छ त? यही अमाउन्ट चाहिँ हाम्रो इन्डिङ ब्यालेन्स हुन्छ। इन्डिङ ब्यालेन्स भनेको हाम्रो कति हुन्छ त अब? यही 201,300। अब यसरी जुलाईको आइसकेपछि अब जुलाईको इन्डिङ ब्यालेन्स हाम्रो अगस्तमा गएर के हुन्छ? ओपनिङ ब्यालेन्स हुन्छ 20133। अब यो सबै जोड्दाखेरि कति हुन्छ? Plus 54,123 plus 27,123 4 plus 27,123 गर्दाखेरि 55552300। अब हाम्रो 126,123 plus 27,123 plus 9,000 plus 2700 गर्दाखेरि 164,164,700। अब यो सरप्लस भयो कि डेफिसिट? 552,300 minus 164,700 गर्दाखेरि 387,600। यहाँ पनि हाम्रो सरप्लस भयो। अब यो हाम्रो के भयो त? क्लोजिङ ब्यालेन्स चाहिँ यही भयो। हामीलाई इन्डिङ ब्यालेन्स कति हुनुपर्ने हो? खास भनेको 90,000 हुनुपर्ने हो। अब यसमा हाम्रो 90,000 छ कि छैन त? छ, त्यही भएर हामीले केही बरो गर्नु परेन। अब यसमा पनि 90,000 छ, केही गर्नु परेन। अब यो फेरि यहाँ जाने भयो 387,600। यो जोड्दाखेरि हाम्रो कति आउँछ त? 387600 plus 72,123 plus 405,123 plus 54,123 गर्दाखेरि 918,918,600। अब यहाँ 882,123 plus 27,123 plus 9,123 plus 2700 plus 63,000 गर्दाखेरि 983,700, 983,700। अब यो सरप्लस हो कि डेफिसिट? ए माइनस बी गर्दाखेरि 918,600 minus 983,700 गर्दा कति भयो त हाम्रो? यो चाहिँ अब हामीलाई डेफिसिट भयो, नेगेटिभ आयो। अब हामीसँग त पैसा नै छैन। अब यो केसमा चाहिँ के हुन्छ भन्दा हामीलाई यहाँ क्वेसनमा के भनेको मिनिमम 90,000 त हामीसँग इन्डिङमा हुनै पर्यो, मिनिमम 90,000 हुनै पर्यो हामीले इन्डिङ ब्यालेन्समा लेख्ने। अब हामीसँग 90,000 हुनलाई हामीले कति अमाउन्ट चाहिँ बरो गर्नुपर्छ जसले गर्दा हाम्रो यो 65,100 पनि तिरेर हामीसँग 90,000 चाहिँ बाँकी रहोस् के। 1 2 3 4 गर्दाखेरि हामीले अब हामीसँग के छ? 6500 त हामीले तिर्नु नै छ, अनि प्लस हामीसँग कति त 90,000 पनि हाम्रो हुनुपर्छ भनेपछि हामीले 155,100 अमाउन्ट चाहिँ बरो गऱ्यौँ भने हामीसँग 90,000 हुँदो रहेछ। अब हेर्ने 155,100 रुपियाँ हामीले बरो गऱ्यौँ, त्यहीमा हामीले 65,100 तिर्यौँ भने हामीसँग 90,000 बाँकी रह्यो। त्यही भएर अब यो यहाँ हामीले कति ब्यालेन्स ल्याउनु पर्दो रहेछ भनेर थाहा पाउनको लागि हाम्रो यो माइनसमा आएको अमाउन्ट माइनस हामीलाई कति चाहिने यो मिनिमम ब्यालेन्स माइनस 3 4 गर्दा यो अमाउन्ट जो आउँछ त्यो चाहिँ हामीले यहाँ प्लसमा गराएर लेख्छौँ। अनि अब हामीलाई अक्टोबरको लागि त हाम्रो बिगिनिङ ब्यालेन्स के हुनुभयो त? 90,000 चाहिँ हाम्रो बिगिनिङ ब्यालेन्स 1 2 3 4 हुने भयो। 1 2 3 4 plus 36,123 plus 54,123 4 plus हाम्रो 81,123 गर्दाखेरि 747,747,123 चाहिँ हाम्रो टोटल क्यास रिसिप्ट आयो। 306,123 plus 27,123 plus 9,123 plus 2700।
अनि प्लस 180 123 गर्दाखेरि हाम्रो कति आयो त? 524524700। अब हाम्रो सरप्लस कि डेफिसिट? 747000 minus 524700 गर्दाखेरि हाम्रो कति आयो? 222300। यहाँ चाहिँ हामीलाई के छ त? सरप्लसै छ। अहिलेसम्म हामीलाई फाइदा भएको छ। अब फाइदा भएको छ, हामीलाई मिनिमम चाहिने त कति हो त भन्दा 90,000 चाहिने हो। हामीले आफूसँग 90,000 राखेर पहिला हामीले लोन लिएको थियौँ नि त, लोन लिएको अमाउन्ट कति तिर्न सक्छौँ त? माइनस एक दुई तिन चार भनेपछि अब यहाँ हामीसँग अमाउन्ट छ 222300। हामीले त मिनिमम 90,000 त हामीसँग राख्नै पर्यो र यो लोन कति तिर्न सक्छौँ त हामीले? 90,000 एक दुई तिन चार हामीसँग राखेर लोन कति तिर्न सक्ने भयो भने त? 132300। अब यो लोन जति थियो नि, ones tens hundred thousand 10,000 lakh, 1,55,000मा हामीले 1,32,300, 1,55,100मा 1,32,300 त लोन हामीले तिर्यौँ। हामीसँग भएको यो अक्टोबरको अमाउन्टबाट हामीले तिर्यौँ। अब हामीसँग बाँकी कति छ त? 155100 भनेको हाम्रो अब 22,800 त हाम्रो अझै लोन तिर्न बाँकी छ। भनेपछि अब हामीले यो जति बेलासम्म हाम्रो लोन क्लियर हुँदैन नि, तबसम्म हामीसँग पैसा सफिसियन्ट हुँदा हामीले तिरिरहनुपर्छ क्या। अब यसको यहाँ हाम्रो के हुने भयो? 90,000 जाने भयो। 90 123 प्लस 36 123 प्लस 270 123 प्लस 108123 गर्दा 504123 चाहिँ हाम्रो टोटल क्यास रेसिप्ट आयो। अब यहाँ 234123 plus 27 plus 27 123 plus 9123 plus 2700 गर्दाखेरि कति आयो? 27272700 चाहिँ क्यास डिसबर्समेन्ट आयो। 504123 minus 27272700 गर्दा हाम्रो सरप्लस आयो। हामी अझै पनि हामीसँग सफिसियन्ट अमाउन्ट छ। अब छ भनेपछि हामीले 90,000 आफूले मिनिमम राखेर कति चाहिँ यसको लोन तिर्न सक्छौँ? अब 2 लाखमा त 90,000 भएर पनि अझ हामीले लोन अब कति तिर्नुपर्ने? माइनस 22,800 त हाम्रो लोन तिर्नुपर्ने हो। 22,800 त हामीले लोन तिरेर हामीसँग अझै कति अमाउन्ट बाँकी रह्यो त भन्दा 2,85,000। अब 2,85,000मा त हाम्रो 90,000 त मजाले नै पर्यो। त्यही भएर हामीसँग अब के भयो त? हाम्रो सबै यहाँ लिएको लोन चाहिँ हाम्रो के भयो त? हामीले यहाँ तिर्यौँ, यहाँ पनि तिर्यौँ, अब हाम्रो लोन सिद्धियो। अब यो अमाउन्ट चाहिँ हाम्रो लागि यहाँ के हुने भयो त? बिगिनिङ ब्यालेन्स हुने भयो। Answer plus 9123 plus 270 123 plus 270 1234 plus 54 123 गर्दाखेरि हाम्रो कति आयो त? 541500 चाहिँ हाम्रो टोटल क्यास रेसिप्ट भयो। अब 162123 plus 27 123 plus 9123 plus 2700 plus 63123 गर्दाखेरि हाम्रो 263700 चाहिँ क्यास डिसबर्समेन्ट आयो। अब हाम्रो total cash receipt 541500 plus sorry minus 263700 गर्दाखेरि 27777800 चाहिँ हाम्रो के रहेछ त? सरप्लस रहेछ। अब हामीसँग यति अमाउन्ट छ भनेपछि हामीले 90,000 त हामीसँग मिनिमम हुनुपर्ने, त्यो 90,000 त हाम्रो यहीमा पर्ने भयो। 2 लाखमा हाम्रो 90,000 पर्ने भयो। त्यही भएर हामीले अब यहाँ केही बरो पनि गर्नु परेन, पहिलाको लोन सबै क्लियर भइसकेकोले रिपेमेन्ट पनि गर्नु परेन। यो नै हाम्रो के हुने भयो त? अब इन्डिङ ब्यालेन्स या क्लोजिङ ब्यालेन्समा हाम्रो यो नै हुने भयो। हामीले यसरी चाहिँ अब लोन लिएको छ भने होइन, लोन लिएको छ भने रिपेमेन्ट गर्नुपर्छ क्या अर्को वर्षमा गएर। यो केस चाहिँ यहाँ दुइटामा लागु भयो। I hope हजुरहरूले यो न्युमेरिकल चाहिँ बुझ्नुभयो होला होइन। अब यहाँ हामीलाई के भन्यो भन्दा त अब prepare an estimate of the required financing or excess fund, that is the amount of the firm will need to borrow or will have available each month during the ignore interest cost on the borrowing भनेर भनेको पनि छ।
अब यो चाहिँ हामीले यसरी नै अब इन्ट्रेस्ट कस्टलाई इग्नोर गरेर अब कति फाइनेन्सिङ चाहिँ चाहिन्छ, फर्मले कति बरो गर्नुपर्छ, हामीले यहाँ निकालिसक्यौँ। I hope हजुरहरूले यो न्युमेरिकल चाहिँ बुझ्नुभयो होला र यदि कुनै पनि कन्फ्युजन छ भने चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला च्यानललाई। Thank you.